नमस्ते। मेरो छोरीको आज भिजा लागेको छ होइन, धेरै खुसी लागेको छ। यो हामीले यो पुतली सडकको यो जम्बोरीबाट एप्लाई गरेका थियौँ होइन। यहाँ धेरै राम्रो काउन्सिलरको उहरू सबै राम्रो रहेछ होइन।
काउन्सिलर।
पहिला पनि मेरो आफ्नै कजनको के अरे छोरीको यहाँ गरेको थियो, त्यो उसको मार्फतबाट नै हामी यहाँ आयौँ होइन। त्यति बेला पनि हामीलाई एकदम राम्रो लागेको थियो यो। त्यही भएर मैले चाहिँ नानीलाई 12 सकेपछि अरूभन्दा होइन यहाँ अलिक राम्रो लाग्यो। काउन्सिलिङ गर्ने तरिकाहरू होइन, सबै चिज एकदम राम्रो फ्रेन्डली हुनुहुन्छ सरहरू पनि, राम्रोसित गाइड गर्नुभयो नानीलाई। हामीलाई पनि धेरै हौसला दिनुभयो। कति टेन्सन हुन्थ्यो होइन, भिजा आउँछ कि आउँदैन। सर यसो भनेर फोन गरेर सोद्धा पनि उहाँहरूले होइन होइन, पिर नगर्नु, पोजिटिभमा जानुपर्छ, राम्रो हुन्छ। तर उहाँहरूले भने जस्तै नै भयो होइन। आज भिजा लाग्यो, हामी एकदम धेरै खुसी छौँ। र साथै परिवारलाई, फ्यामिलीलाई, सरलाई, स्पेसल्ली सन्तोष खड्का सरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। त्यति नै हो, एकदम खुसी छौँ हामी चाहिँ आज नानीको भिजा आएर।
Thank you, Jamboree.
Family and specially Santosh Khadka सरलाई होइन, यो अपर्च्युनिटी दिनुभएकोमा एकदम एक्साइटेड छौँ हामी, एकदम खुसी छौँ। सबैजना आउनु, आफ्नो नानी बच्चाहरूलाई जम्बोरीमा विदेशको लागि होइन क्लासहरू गराउनु। Thank you so much.
Thank you.
Hello, म इन्दिरा सापकोटा। मेरो बाबुले आइएल्स पनि यहीँबाट गरेको, ज्याम्बोरीबाट। मैले कहाँ हो सानो भनेको थिएँ, आइएल्स गरेँ। अनि त्यसपछि हाम्रो सन्तोष सर, काउन्सिलर सन्तोष सर हुनुहुन्थ्यो, उहाँसँग म पनि पहिला एक दुई पटक आएँ। आएर हेर्दा उसले मात्रै काउन्सिलिङ गरिरहेको थियो। म पनि एकपटक जान्छु भनेर आउँदा राम्रो लाग्यो। उनले जे उनको चोइस राम्रो रहेछ, छोराको चोइस भनेर मलाई खुसी लाग्यो। त्यो पछि हाम्रो सन्तोष सर मार्फत भिजा अप्लाई गरियो। अप्लाई गरेपछि सबै डकुमेन्टहरू पनि उहाँले आज यो त्यो यो पुगेन, त्यो पुगेन, सबै कुरा राम्रोसँग हेरिदिनु भयो र आज बाबुको भिजा पनि आएको छ। अब यो सिचुएसनमा पनि भिजा लाग्यो, म धेरै खुसी छु। हजुरहरू पनि एकपटक ज्याम्बोरीमा आउनुहोला, यहाँ आएर अप्लाई गर्नुहोला, अवश्य हजुरहरूको भिजा लाग्नेछ भन्दै यहाँ सम्पूर्ण टिमलाई धन्यवाद पनि भन्छु म। मेन विशेष त धन्यवाद चाहिँ हाम्रो सन्तोष सरलाई धेरै धेरै धन्यवाद छ।